Good morning everyone, welcome back to my mini vlog है। This is me Srishti. अन्त आज पनि मैले चाहिँ बिहान चाहिँ मेरो मिनी भ्लग चाहिँ मैले तातो पानीबाट स्टार्ट गरेँ है। अनि त्यहाँदेखि चाहिँ मेरो आजको ब्रेकफास्ट हो। अनि आजको ब्रेकफास्ट खाएर चाहिँ म के गरेँ भन्दा चाहिँ म चाहिँ सुतेको नि हो। किन भन्दा आज त स्याटरडे हो नि त। आज स्याटरडे चाहिँ काम हुँदैन इजरायलमा, सबैजनालाई थाहा छ होला, किन भन्दा सब्बात हो आज है। अनि मैले चाहिँ बोजूको खाना चाहिँ हिजै बनाएको थिएँ नि त। अनि आज चाहिँ म चाहिँ खाजासाजा खाएर फेरि सुतिदिएको होइन। 11 बजी चाहिँ उठेको म बिहानै बोजूलाई र मैले खाजा खाएँ 7 बजी। अनि त्यहाँदेखि चाहिँ सुतेको, 11 बजी चाहिँ उठेको। अनि म चाहिँ उठेर चाहिँ अब तपाईँसँग गफ गरिदिएको नि हो। आजदेखि चाहिँ फेरि मैले चाहिँ भ्लगिङ नगर्नु पऱ्यो भनेदेखि फेरि कहाँ हो, मेरो 30 डेजको च्यालेन्ज हो यो चाहिँ, म पुरा गर्छै गर्छु कामै नभए पनि भनेर चाहिँ मैले चाहिँ गरेको। अनि चाहिँ अब चाहिँ उठेर चाहिँ म चाहिँ प्रेयरहरू गरेकै थिइनँ नि त बिहानदेखि। अनि उठेर त्यत्तिकै खाजा थिएँ। अनि चाहिँ म चाहिँ बाइबल पढेको होइन बिहान उठेर। अनि बाइबल पढेँ, अनि त्यहाँदेखि चाहिँ प्रेयर गरेँ। त्यहाँदेखि चाहिँ मेरो रुम सफा गरेको होइन। अनि आज चाहिँ काम त हुँदैन, तर पनि आफू सुतेको बेडहरू त मिलाउनु पऱ्यो नि होइन। अनि चाहिँ मैले चाहिँ मिलाएको। अनि मेरो चाहिँ डेली भ्लगिङ चाहिँ यस्तै छ है, मेरो आफ्नै कहानी, घर घरकी कहानी भने जस्तै यो मेरो कहानी हो होइन। मेरो चाहिँ यति नै त छ। अब हामी केयर गिभरको लागि पनि यस्तै हो नि त। उठ्यो, घर सफा गऱ्यो, बिहान उठ्यो, बोजूको रुम सफा गऱ्यो, बोजूलाई खाजा दियो, आफ्नो रुम सफा गऱ्यो। अनि एकछिन 2 घन्टाको छुट्टी हुन्छ, बाहिर गयो। फेरि आज स्याटरडे चाहिँ म कहिले पनि बाहिर जाँदिनँ। अनि त्यहाँ आज चाहिँ म चाहिँ सोचेको थिएँ म चाहिँ खिचडी खान्छु, किन भन्दा मैले बोजूको चाहिँ अलरेडी थियो, बोजूको चाहिँ हिजोकै सुपहरू थियो नि त। अनि चाहिँ मैले चाहिँ खिचडी बनाएको सिम्पल वेमा है। अनि मैले चाहिँ त्यसमा चाहिँ प्याज हालेँ होइन, अनि अलिकति बटर हालेँ होइन। अनि चाहिँ अहिले चाहिँ म अलिकति मोटी भएको छु कि, अन्त अलिकति चाहिँ वेट लुज गरौँ भनेर चाहिँ अहिले एकदम तेल सेलहरू चाहिँ मैले केही खाएको छैन नि त। अनि चाहिँ कम्ती कम्ती बटर युज गर्दैछु। अनि त्यहाँदेखि ज्यादा उयो पनि खाएको छुइनँ, मसलादारले खानाहरू पनि खाएको छुइनँ। अनि चाहिँ मैले चाहिँ आज चाहिँ खिचडी बनाएको है। तर म कति वेट लुज गर्नु भनेर कति है खानाहरू खाँदिनँ कि, तर मेरो वेटै हुँदैन, लुजै हुँदै हुँदैन कि के भएको, उपरवालाले दिएको होला मोटी हो भनेर। अनि चाहिँ मैले बनाएको, अनि मैले बनाएको हेर्ने तपाईँहरूले चाहिँ कसरी खिचडी बनाउनुहुन्छ। म चाहिँ सादा तरिकाले ब्रोकौली या मसरुम हालेर अनि चाहिँ सादा तरिकाले मैले चाहिँ भात अलरेडी भएको थियो, त्यही भात अलिकति चामल हालेँ, ज्यादा चामल चाहिँ हाल्नु हुँदैन खिचडीमा, किन भन्दाखेरि अब चामल त खानै त हुँदैन होइन वेट लुज गर्दा, तर मैले चाहिँ कम्ती हालेर चाहिँ बनाएको। अन्त चाहिँ मैले यसरी झोल पानी हालेँ होइन, अन्त पानी हालेर चाहिँ छोपेर राखेर चाहिँ अन्त म तपाईँहरूलाई चाहिँ मेरो गार्डनिङ देखाउँछु ल। अब यहाँ चाहिँ यत्रो छ नि त, मेरो सानो छ गार्डन होइन। अनि त्यहाँ चाहिँ मैले चाहिँ हेर्नु न मेथीको साग खानु भनेर चाहिँ मैले चाहिँ हालेको थिएँ। हेर्नु मेथीको सागमा चाहिँ किरा परिदिएर छैन। राति हिजो कस्तो दामी भइरहेको थियो, बिहान उठेर हेरेको त छैन, किराले डल्लै खाइदिएछ, रातभरमा त सबै खाइदिएछ। अनि मैले चाहिँ यो गदवरी पनि रोपेको छु होइन। अनि मैले चाहिँ खोर्सानी पुरा रोपेको छु, कसैलाई खोर्सानी चाहिन्छ भने माग्ने, अर्को पालि पुरा फलाएर चाहिँ बेचौँ भन्ने चाहिँ इच्छा लागिरहेछ। अनि हेर्नु एउटा मेरो खोर्सानीको बोट कहाँदेखि कहाँ भएर संसार छोडेर उकालै उकालै कता गएको, तर कस्तो मजाले अस्ति चाहिँ फलेको थियो। आज यसको फल सबै सकेर चाहिँ अहिले फेरि नयाँ फल्नुलाई चाहिँ मजाले फुल लागिरहेछ होइन। यसले फर्स्टमा पनि फल्यो, अहिले पनि अब फल्नुलाई फेरि गइरहेछ। सँगैमा यहाँ हेर्नु न एउटा बोट चाहिँ फेरि यो पनि सँगै रोपेको, यसले न एउटा फल दियो न एउटा फुल दियो है। अहिलेसम्म फलेको पनि छैन, के पनि छैन, एउटै दुइटै बोट हो। मलाई मेरो साथीले दिएको थियो दुइटा बोट, तर एउटामा चाहिँ कति दामी फल्यो, एउटामा चाहिँ फलेन है। यो पनि मैले बिहानै बाइबलको पदमा पनि यही पढेको थिएँ नि त। हामीले चाहिँ अन्न बानी लाउँछ अरे, कोही चाहिँ फल्छ अरे, कोही चाहिँ मलिलोमा फल्छ, कोही चाहिँ मलिलोमा उयो चाहिँ फल्दैन भन्ने। अन्त त्यस्तै भएर चाहिँ यो पनि नफलेर हेर्नु। अन्त चाहिँ आफूले गरगुर गर्दा पनि कति उयो गर्दा पनि थाहा हुँदैन नि त फल्दैन भनेर है। यो पनि आज मैले बिहानै बाइबलको पद पढेको सेम लागेको कि आफूले गएर गार्डनिङ हेर्दाखेरि। अनि चाहिँ यहाँ चाहिँ मैले स्विट पोटेटो पनि रोपेको छु मजाले। अनि टमेटो पनि रोपेको थिएँ, तर अहिले चाहिँ टमेटो चाहिँ मर्दो रहेछ क्या, गरम भएर कि के हो, मेरोमा चाहिँ घाम नआएर पो मरेको कि है। त्यहाँदेखि चाहिँ आउँदाखेरि चाहिँ मेरो खिचडी चाहिँ पानी सुकेको थियो। अनि त्यहाँदेखि चाहिँ खानासाना खाएर फेरि मैले बोजूलाई एकछिन बाहिर घुमाएर ल्याएँ। आज चाहिँ स्याटरडे चाहिँ बोजू जानु मान्दैन कि, तर पनि जाउँ भनेको। अन्त चाहिँ घुमाएर ल्याएर चाहिँ त्यहाँदेखि चाहिँ मेरो रातिको चाहिँ फेरि अन्डा उसिनेँ, बहिनी बोजूलाई एउटा बोइल गरेँ, अनि मैले एउटा, अनि मैले चाहिँ अन्डा र सलाद खाएँ, बोजूले सलाद खाएँ। आजको भ्लग यतिमै, बाई बाई।